ओम गुरुङले गाएको जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ भन्ने गीत नसुन्ने हामी कमै हौँला। स्वर्गको आभास हुने सुन्दर थुम्काहरूमा पछिल्लो समय केबल कार पुग्न थालेका छन्। केबल कारले यातायातमा सहजता थपिदिएका छन् अनि पर्यटनमा टेवा पुर्याइरहेका छन्। पूर्वको प्रसिद्ध तीर्थस्थल पाथीभरा पुग्ने तीर्थयात्रीहरूलाई सहज बनाउने, थप धार्मिक पर्यटक आकर्षित गर्ने र यसैका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने भन्दै पाथीभरामा केबल कार बनाउन खोजिएको छ। योजना अनुसार फुङलिङ नगरपालिका 11मा रहेको काफ्लेपाटीबाट पाथीभरा मन्दिर परिसरभन्दा करिब 700 मिटर तलसम्म केबल कार निर्माण हुनेछ। केबल कारको दूरी 2.75 किलोमिटर हुनेछ। केबल कार निर्माण भए एक दिनको बाटो 15-20 मिनटमै छोटिनेछ। प्रति घण्टा 1000 तीर्थयात्री बोक्न सक्ने केबल कार 3 अर्बको लागतमा 1.5 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना छ। अहिले पाथीभरामा वार्षिक 4 लाखको हाराहारीमा तीर्थयात्री पुग्ने गर्छन्। केबल कार बनेमा यो सङ्ख्या दोब्बरदेखि तेब्बरसम्म बढ्ने अनुमान छ। एउटा स्वाभाविक कुरा के हो भने पर्यटक बढ्दा त्यस क्षेत्रमा आर्थिक क्रियाकलाप पनि बढ्नेछ। केही स्थानीयले रोजगारी पाउन सक्छन्। तर अहिले त्यही केबल कार बनाउने योजना आन्दोलनको कारण बनेको छ। माघ 12 गते ताप्लेजुङको पाथीभरा मन्दिर क्षेत्रमा केबल कार बनाउन नदिने समूह र प्रहरीबीच झडप हुँदा 4 जना घाइते भए। प्रहरीले प्रदर्शनलाई नियन्त्रणमा लिन गोली नै चलायो। त्यसो त त्यहाँ केबल कार बनाउने कम्पनीले बेस स्टेसनमा जग्गा सम्याउने काम थालेपछि 2077 सालदेखि नै मुकुमलुङ सङ्घर्ष समिति, केबल कार खारेजी सङ्घर्ष समिति लगायतले प्रदर्शन थालेका थिए। पाथीभरा मन्दिर नजिकबाट सुरु भएको यो आन्दोलन अहिले कोशी प्रदेशभर नै फैलिएको छ। दिनौँ जस्तो प्रदर्शन भइरहेका छन्। तत्कालीन प्रदेश 1लाई कोशी प्रदेश नामाकरण गरिएदेखि नै पहिचानवादीहरू आन्दोलित छन्। अहिले पाथीभराको नो केबल कार आन्दोलनमा पनि पहिचानवादीहरूको सहभागिता छ, जसले आन्दोलन लम्बिने सङ्केत पनि गर्छ। पाथीभरा आन्दोलनमा पहिचानवादी किन मिसिए? एकछिनमा भन्छु। जब पाथीभरा आन्दोलन अरुण पूर्वका 9 जिल्लामा फैलियो, सरकारले वार्ता टोली गठन गर्यो। गृह मन्त्रालयको वार्ता टोलीले आन्दोलनरत पक्षसँग वार्ता पनि गर्यो। सरकारले घाइतेको उपचार गर्ने र पक्राउ परेका सबैलाई रिहा गर्ने तथा आन्दोलनकारीले अनिश्चितकालीन यातायात बन्द स्थगित गर्ने सहमति पनि भयो। तर केबल कार बनाउनै नहुने आन्दोलनकारीहरूको मागमा भने सरकारले सहमति जनाएको छैन। यही बीचमा आन्दोलनकारीले वार्ता भङ्ग भएको घोषणा गर्दै आन्दोलनका नयाँ कार्यक्रम सार्वजनिक गरेका छन्। आन्दोलनकारीहरूले किन नो केबल कार भनिरहेका छन्? यहाँ पहिचानको मुद्दा जोडिएको छ।